अमेरिकाबाट डिपोर्ट भएका नेपालीहरू कोही बोरा बोकेर फर्किए त कोही रित्तै, प्रहरीलाई दिन मानेनन् उजुरी। अवैध रूपमा अमेरिका पुगेका 37 जना नेपाली आइतबार मध्यरातमा काठमाडौं उत्रिएका छन्। अमेरिकी कानुन उल्लङ्घन गरेको आरोपमा डिपोर्टमा परेका 32 पुरुष र 5 महिलालाई ओम्नी एयर इन्टरनेसनलको जहाजबाट चार्टर गरेर मध्यराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। यो विमानमा अमेरिकाले भारत र बङ्गलादेशका नागरिकलाई पनि डिपोर्ट गरेको छ। उनीहरूलाई नेपाल ल्याउँदा हतगडी लगाइएको थियो कि थिएन भन्ने खुलेको छैन। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले डिपोर्टमा परेकाहरूलाई आवश्यक सोधपुछ गरेर छोडेको छ। यसअघि अमेरिकाले डिपोर्ट गरेका 9 नेपालीलाई विमानस्थलबाट मानव बेचबिखन अनुसन्धान ब्युरोले आफ्नो कार्यालयमा लगेर सोधपुछ गरेको थियो। पछिल्लो समय उनीहरू कसरी अमेरिका पुगे, किन डिपोर्टमा परे र यो घटनामा सङ्गठित मानव तस्करीको भूमिका के छ भनेर ब्युरोले चासो राखेको छ। तर उनीहरूले कसैको नाम लिन चाहँदैनन्। प्रहरीले पनि कसैले उजुरी दिए मात्रै अनुसन्धान अघि बढाउँछ। डिपोर्ट गरिएका नेपालीहरू मध्यराती बोरा नै बोकेर फर्किएका दृश्यहरू बाहिरिएका थिए। कतिपय रित्तो हात फर्किएका थिए। उनीहरूमा एक खालको निराश भाव देखिन्थ्यो। उनीहरू आफ्नो अनुहार ढाकिरहेका थिए। अब उनीहरूलाई कसरी पुग्ने र परिवारका सदस्यलाई के भनेर जवाफ दिने भन्ने चिन्ता मात्र देखिन्थ्यो। अमेरिकाको शासन सत्तामा डोनाल्ड ट्रम्पको दोस्रो पटकको आगमनपछि आप्रवासन नीति कडाइका साथ लागू गरेका छन्। भिजा प्रक्रिया पूरा नगरेका, भिजा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काइरहेको छ। अमेरिकी सरकारको सोही नीति अनुसार अवैध रूपमा अमेरिका बस्दै आएका नेपालीहरू पनि धमाधम निष्कासनमा पर्ने गरेका छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2025 को जनवरी 20 देखि हालसम्म 177 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको संख्या बढ्दो छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रिलमा 26 र मे महिनामा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्क छ। यसअघि दुई पटक चार्टर्ड उडान मार्फत नेपालीलाई काठमाडौं ल्याई छाडिएको थियो। ट्रम्प प्रशासनले निष्कासित गर्ने 1365 नेपालीसहित 14,45,549 जना आप्रवासीको सूची यसअघि नै सार्वजनिक गरिसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।